Praise God for the time of fellowship that He has been given us during these days at Jabbok.
अनि याबोकमा आज यो सङ्गतिको जो समय तपाईँले प्रभुले हामीलाई दिइराख्नु भएको छ, यसको लागि हामी प्रभुको प्रशंसा गर्छौँ।
Family prayer is a very important aspect of our lives.
अनि आज यो पारिवारिक सेवकाई चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो।
So, as we meditate upon the prayer life of the Lord Jesus Christ today,
जसै हामीले आजको दिनमा प्रभु येशू ख्रीष्टको आज त्यो प्रार्थनाको जीवनको विषयमा मनन गऱ्यौँ,
I insist and I beseech each and every one of us that we have this altar of family prayer in our personal lives and each and every home here and in the local assemblies here.
अनि स्थानीय मण्डलीमा आज हाम्रो सबै परिवारको घरमा चाहिँ यो पारिवारिक सेवकाईको वेदी पनि हुनुपर्छ भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
Prayer alone can strengthen us.
अनि प्रार्थनाले मात्रै हामीलाई त्यो शक्ति दिँदछ।
Prayer alone can sustain us.
आज प्रार्थनाले मात्रै आज हामीलाई लगातार यसरी हामीलाई थामिराख्दछ।
It is lightly said, but we should take it very seriously, that the family that prays together stays together.
अनि आज हल्का प्रकारले भनेको छ, तर यसलाई हामीले गहन प्रकारले लिनुपर्छ। जुन परिवारले एकसाथ प्रार्थना गर्छ उनीहरू एकसाथ रहन्छ पनि।
If you determine a particular time and place for your family prayer,
अनि पारिवारिक सेवाका लागि तपाईँले एउटा विशेष समय ठहराउनु भयो, विशेष स्थान तपाईँले ठहराउनु भयो भने,
let's say if you say 8 o'clock in the evening every day, we will meet in the hall of our room, of our house for family prayer.
अनि 8 बजी रातिको समयमा आज हाम्रो घरको हलमा अब पारिवारिक सेवकाई गर्नको लागि हामी भेला हुन्छौँ।
8 to 8:30 we will pray, and after 8:30 we will have dinner and we will go to bed.
अनि 8 बजीदेखि 8:30 बजीसम्म हामी प्रार्थना गर्छौँ। त्यसको बादमा रात्रिको खाना खाएर अब हामी विश्राम गर्न जान्छौँ।
Wherever you are, wherever your children are, they will come back running into that house.
अनि तपाईँको नानीहरू जहाँ भए तापनि त्यो समयमा तपाईँको नानीहरू फेरि फर्केर घरमा आउँछन्।
This used to be the habit of the early days.
अनि यो चाहिँ त्यो पहिला पहिलाको दिनहरूमा यस्तो आदत हुँदथ्यो।
But today we see families being broken.
आज अहिलेको दिनहरूमा चाहिँ हामी परिवारहरू टुटिरहेको हामी देख्दछौँ।
The children are still not at home at the time that they ought to be.
अनि नानीहरू जुन समयमा आफ्नो घरमा फर्केर आउनु पर्थ्यो त्यति बेला उनीहरू फर्केर आएकै हुँदैनन्।
In this evil and dark days, the evil one wants to take opportunity to take away our children and break our families.
अनि यो अन्धकारले भरेको समयमा यो आज अन्धकारको शासकले हाम्रो नानीहरूलाई खोसेर हाम्रो परिवारहरूलाई टुक्रा टुक्रा बनाउन चाहँदछ।
When we rally together as a family and pray together,
अनि जसै हामी चाहिँ एउटा परिवार रूपमा समय रहन्छौँ अनि सँगै प्रार्थनामा समय बिताउँछौँ,
not only the family is edified, but the church also is edified.
यो परिवारको मात्रै उन्नति हुँदैन, तर मण्डलीको पनि उन्नति हुन्छ।
For our family prayer today, let's read a small psalm.
अनि आजको बेलुकाको पारिवारिक सेवाको लागि एउटा सानो भजन हामी पढौँ।
Psalm 122.
भजन सङ्ग्रह 122 अध्याय,
Psalm 122, the entire psalm we will read alternatively, please.
भजन सङ्ग्रह 122 अध्यायको सम्पूर्ण भजन नै हामी पालै पालो गरेर पढ्छौँ। जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। 2 पद, यरूशलेममा हाम्रा पाउहरू तेरो ढोकाहरूभित्र उभिनेछन्।
Our feet shall stand within thy gates, O Jerusalem. Jerusalem is builded, sorry.
यरूशलेम एक सहर झैँ निर्माण गरिएको छ, यो एकसाथ टम्म मिलेको छ।
Whither the tribes go up, the tribes of the Lord, unto the testimony of Israel, to give thanks unto the name of the Lord.
यहाँ कुल कुलका मानिसहरू, यहाँका कुलहरू परमप्रभुको नामलाई धन्यवाद चढाउन इजरायलका साक्षीमा उकालिँदै जान्छन्, किनभने त्यहाँ न्याय आसनहरू, दाउदका घरानाका सिंहासनहरू बसालिएका छन्। यरूशलेमको शान्तिको लागि प्रार्थना गरे, उसले तँलाई प्रेम गर्छन्, उनीहरू उन्नति गर्छन्।
For there are set thrones of judgment, the thrones of the house of David.
तर पर्खालहरूभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्। मेरा दाजुभाइहरू र मेरा साथीहरूको खातिर म अब भन्नेछु, तँभित्र शान्ति होस्।
Peace be within thy walls. My brother's sake and companion's sake, I will now say, peace be within thee.
हाम्रा परमेश्वर परमप्रभुको भवनको कारणले म तेरो भलाइको खोज गर्नेछु।
प्रभु के सहायता के लिए हम प्रार्थना करेंगे। प्रेमी अनुग्रहकारी स्वर्गीय पिता परमेश्वर, पारिवारिक प्रार्थना के लिए जो वचन का भाग आपने हमको दिया, उस वचन के भाग के द्वारा मुझसे हम सबों से बातें करें, जो मंडली के मर्म को हम समझने के लिए आप हमारी आंखों को खोलिए। सहायता करें। पारिवारिक प्रार्थना जो हम यहाँ पर कर रहे हैं हमारे हर एक घर में हो, और जिसके द्वारा हम बल प्रोत्साहन पाए, खुराक पाए, आत्मिक यात्रा में जीवन को बिताएं, और मंडली के भीतर भी प्रभु जी हम आपके महिमा के कारण के जीवन को बिता सके। प्रार्थना हमारे उद्धारकर्ता यीशु मसीह के नाम से हम मांगते हैं।
आमेन।
We saw in the morning that the glory of the Lord is seen in the house of God.
आज बिहान हामीले हेरेका थियौँ, परमेश्वरको महिमालाई चाहिँ हामी परमेश्वरको घरमा देख्न सक्छौँ।
When we see in the book of Exodus, Moses is asking the Lord to show him his glory.
अनि आज प्रस्थानको पुस्तकमा मोशाले प्रभुलाई उहाँको महिमालाई देखाउनुको लागि भन्नुभयो।
And what does the God respond to him?
अनि प्रभुले कसरी त्यहाँ प्रत्युत्तर दिनुभयो?
He says, I will place you in the cleft of the rock,
म तिमीलाई त्यो आज चट्टानको आज त्यो टुप्पामा राख्छु,
and I will put my hand upon you,
अनि म मेरो हातलाई तिमी माथि लाउँछु,
and I will make my goodness to pass before you.
अनि मेरो भलाइलाई तिम्रो अघिबाट भएर जानको लागि म गर्नेछु।
A little glimpse, the back of his law of the Lord and his goodness is seen by Moses.
उहाँको त्यो पछाडिको भागको सानो झलक पनि अनि भलाइ मात्रै मोशाले हेर्न पाए।
But you and I have been called into the house of God
तपाईँ अनि मलाई चाहिँ परमेश्वरको घरमा बोलाएको छ।
when our hearts were turned unto the Lord Jesus Christ crucified,
जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्डेको अवस्थामा हामीले हाम्रो हृदयलाई लगायौँ,
and when we saw him lifted up,
जसलाई हामीले उहाँलाई उठाइरहेको देख्यौँ, हाम्रो पापहरू क्षमा भयो।
our sins were forgiven. We were delivered from darkness into light,
हामी चाहिँ आज त्यो अन्धकारबाट ज्योतिमा हामी सर्यौँ, अनि आज त्यो मृत्युबाट जीवनमा,
from death into life, and we became inheritance. We received an inheritance in the saints, in the midst of the saints.
अनि आज सन्तगणहरूको माझमा हामीले त्यो पैतृक सम्पत्तिलाई प्राप्त गर्यौँ।
What is that inheritance?
त्यो पैतृक सम्पत्ति के हो?
To be able to behold the Lord Jesus Christ with an open face and to be partakers of his glory.
त्यो पैतृक सम्पत्ति चाहिँ त्यही हो, प्रभु येशू ख्रीष्टलाई चाहिँ आज त्यो खुला चेहरालाई हेर्दै उहाँको महिमामा सहभागी हुनको लागि।
From yesterday we have been meditating upon this.
अनि यसको लगाउमा चाहिँ हामी हिजोदेखि नै मनन गरिरहेका छौँ।
Moses, when he went up onto the mountain
जब मोशा त्यो पहाडमा गए
and received the testament written on stones,
अनि त्यो आज साक्षीलाई चाहिँ ढुङ्गामा खोपिएको रूपमा उसले पाए, उसको अनुहार चाहिँ त्यहाँ चम्केको अवस्थामा थियो, कसैले उसलाई हेर्नु सकेन, उसको अनुहारलाई उहाँले ढाक्नु पर्यो।
his face became radiant. Nobody could look at him. He had to cover his face. But one day that glory that was on his face, or the radiance that on his face, went away.
तर अर्को दिन चाहिँ उहाँको यो चेहरामा भएको चमक चाहिँ त्यो गइहाल्यो।
It's a fading glory.
त्यो त आज यसरी गइहाल्ने खालको महिमा हो।
But you and I have been called to be partakers of the glory of the Lord Jesus Christ.
अनि तपाईँ अनि मलाई चाहिँ प्रभु येशू ख्रीष्टको त्यो महिमाको सहभागी हुनको लागि बोलाउनु भएको छ।
Unfading glory, eternal glory.
त्यो चाहिँ कहिले पनि आज यसरी हराएर नजाने महिमा, अनन्तको महिमा।
And we have been reminded from Romans 8, chapter 8, verse 29.
अनि रोमी 8:29 पदमा हामीलाई सम्झना दिलाइन्छ।
It is the Father's desire that the image of the Lord Jesus Christ be formed in you and me.
आज यो चाहिँ पिताको इच्छा छ, प्रभु येशू ख्रीष्टको स्वरूप चाहिँ तपाईँ अनि ममा बनिएका हुन्।
And as we behold him, we are being transformed from glory to glory.
जसै हामी उहाँलाई हेर्छौँ, हामी उहाँ एउटा महिमादेखि अर्को महिमामा सर्दै गइरहेका छौँ।
The great privilege it is.
अनि यो चाहिँ एउटा ठुलो सौभाग्य हो।
And this great privilege is available unto us only in the house of God.
अनि यो महान सौभाग्य चाहिँ हाम्रो लागि परमेश्वरको घरमा मात्र उपलब्ध हुन्छ।
It is only in the fellowship of his blood-bought saints that we become partakers of that inheritance.
आज उहाँको खुनले किन्नुभएको आज सन्तगणको माझमा मात्रै हामी यो महिमाको सहभागी हुन सक्छौँ।
Psalm 63,
भजन सङ्ग्रह 63 अध्याय।
we saw how David was craving for a glimpse of that glory.
अनि यो महिमालाई हेर्नुको लागि कसरी आज दाउदले यहाँनिर यसरी पुकारा गरिरहेको हामी पाउन सक्छौँ।
Psalm 63 verse 2, to see thy power and thy glory, so as I have seen thee in the sanctuary.
भजन सङ्ग्रह 63 अध्यायको 2 पद, तपाईँको सामर्थ र तपाईँको महिमा देख्नका निम्ति जसरी मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु।
He saw the power of God and his glory even in the wilderness.
आज त्यो उजाड स्थानमा पनि परमेश्वरको सामर्थ अनि महिमालाई उसले देखेको थियो।
When the Lord provided for him even in the dark days and in the daylight.
अनि आज त्यो अँध्यारो दिनमा अनि उज्यालोमा पनि प्रभुले उसको लागि प्रबन्ध गर्नुभएको थियो।
Even when the lion attacked him, how the Lord strengthened him.
अनि कसरी त्यो सिंहले आक्रमण गर्दा पनि प्रभुले उसलाई सामर्थ दिनुभएको थियो।
Be it the lion or the bear or the Philistine, the Goliath,
अनि आज त्यो सिंह होस्, आज भालु होस् अथवा त्यो पलेस्ती गोलियत होस्,
he saw the power and glory of God even in the wilderness and even in the battlefield.
अनि त्यो रणभूमिमा पनि उजाड स्थानमा पनि परमेश्वरको सामर्थलाई उसले देखेका थिए।
But it was not Satisfying him.
तर त्यसले उसलाई सन्तुष्टि दिएन।
Because the power and the glory that was manifested in the sanctuary, in the house of God.
तर त्यो महिमा अनि सामर्थ जो चाहिँ परमेश्वरको घरमा प्रकट भएको थियो।
What did we understand about sanctuary, the word sanctuary?
अनि यो निवास स्थानको शब्दको अर्थ के हुन्छ, हामी के बुझ्छौँ?
It is the congregation of the holy people of God.
यो चाहिँ आज परमेश्वरको पवित्र जनहरूको जमघट हो।
Only in the fellowship of the blood-bought saints of God, we can see the fullness of the glory of God.
आज प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिएको छोराछोरीको बिचमा मात्रै हामीले परमेश्वरको पूर्णतालाई देख्न सक्छौँ, भरपुरीलाई देख्न सक्छौँ।
David is seeing, craving for that glimpse of that glory.
अनि यो महिमालाई आज हेर्नको लागि चाहिँ दाउदले यति उत्कृष्ट इच्छा राखेका थिए।
And hence, dearly beloved brothers and sisters, you have to crave to be in the fellowship of the blood-bought saints of the Lord, even in his house.
आज यसै कारण प्रिय भाइ बहिनी हो, तपाईँ जो प्रभु येशू ख्रीष्टको रगतद्वारा किनिनु भएको छ, उहाँको आज यो सङ्गतिमा हुनको लागि तपाईँले पनि त्यो उत्कृष्ट इच्छा राख्नुपर्छ।
And his desire is so great.
उहाँको इच्छा यति प्रकट छ।
Some of the friends of David came to him one day.
अनि आज दाउदका केही मित्रहरू एक दिन उहाँकहाँ आए।
And they said, David, let's go into the house of God.
आज उनीहरूले भने, दाउद अब हामी परमप्रभुको घरमा जाउँ।
Oh, he immediately got up from his throne.
आज ऊ त आफ्नो सिंहासनबाट उठिहाले।
He came running down.
अनि ऊ त कुद्दै कुद्दै तल आए।
He must have thrown off his royal robes and he must have run into the house of God.
त्यो राजकीय पोसाकलाई फ्याँक्दै परमेश्वरको घरमा जानको लागि ऊ दगुर्दै गयो होला।
For us, हमारे सोफा से भी उठने के लिए हमको तकलीफ है।
हाम्रो लागि चाहिँ आज हामीलाई त सोफाबाट उठ्नु पनि आज त्यहाँ समस्या हुन्छ।
हमारे टीवी को बंद कर कर उससे निकलना हमारे लिए मुश्किल हो गया है।
आज त्यो टिभी बन्द गरेर उठ्नु पनि हामीलाई समस्या हुन्छ।
हमारे ऑफिस के कठिन कुर्सी से उठकर हम प्रभु के घर में आना हमको बहुत कठिन साबित होने लग गया है।
अझ हामीलाई अफिसको कुर्सी त्यो चौकीबाट उठेर प्रभुको घरमा आउनु पनि हामीलाई साह्रो पर्छ।
I was glad when they said unto me, let us go into the house of the Lord.
जब तिनीहरूले मलाई परमप्रभुको घरमा जाउँ भने म चाहिँ अत्यन्तै आज त्यहाँनिर हर्षित भएँ।
Is your heart rejoicing for the house of God?
के आज तपाईँको हृदय चाहिँ परमेश्वरको घरको लागि आनन्दित भइरहेको छ?
When the servant of God is announcing for the weekly ministry
जब परमेश्वरको दासले चाहिँ त्यो आज हप्ताको सेवाको त्यहाँनिर उहाँले यसरी समाचार दिनुहुन्छ
and is begging and pleading you to come into the house of God,
अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरको घरमा आउनुको लागि बिन्ती बिछाउनुहुन्छ।
there are some people who say,
कतिजना मान्छेले यसरी भन्छ,
बा कितना मीटिंग रखता है लोग,
कस्तो के बिना मिटिङ राखेको यिनीहरू,
कितना बाप रे कितना वचन बोलता है लोग,
कति वचन भनेको यो मान्छेहरू,
अरे सवेरे थे 3 मैसेज हो गया, अभी तो छोड़ दो, घर जाएंगे हम।
बिहान 3टा मेसेज दियो, अब त बन्द गर न, घर जानुपर्छ।
हमारा थकान हमारे ऊपर हावी हो जाता है।
हामी यति साह्रो थाकेको छौँ, त्यो थकान चाहिँ हामीमाथि हाबी भएको छ।
Oh, not so with David.
तर दाउदको लगाउमा यस्तो थिएन।
Oh, he was craving the presence of God in the fellowship of the blood-bought saints.
अनि आज खुनद्वारा किनेको सन्तगणहरूको बिचमा उहाँले आज प्रभुको उपस्थितिको उत्कृष्ट इच्छा राख्दथे।
Oh, it is an eternal temple. It is an eternal tabernacle that the Lord has established by His own precious blood.
अनि उहाँको आफ्नै अमूल्य रगतद्वारा उहाँले अनन्तको निवास स्थान जो खडा गर्नुभएको छ।
Oh, it is no longer the symbolic tabernacle or the building that Solomon or the temple that was built in the Old Testament.
आज पुरानो नियममा आज त्यो सोलोमनद्वारा बनाएको त्यो आज मन्दिर त्यो साङ्केतिक रूपमा त्यो चाहिँ एउटा निवास स्थानको रूपमा थिएन।
In the New Testament, where two or three are gathered, there am I in the midst of them.
तर नयाँ नियममा जहाँ दुई वा तीन मेरो नाममा भेला हुन्छन् उनीहरूको माझमा म छु।
If you show hunger to be in God's presence with the saints of God,
आज तपाईँले चाहिँ परमेश्वरको घरमा सन्तगणहरू हुनको लागि तपाईँले आफ्नो भोकलाई देखाउनु भयो भने,
and if you display great gladness in running into the house of God,
परमेश्वरको घरमा कुद्दै आउनुको लागि ठुलो आनन्द तपाईँले देखाउनु भयो भने
you will see that your homes will be transformed.
तपाईँले देख्नुहुन्छ तपाईँको घरहरू पनि परिवर्तन हुन्छ।
When you sit with the Bible and the songbook in your own home,
जब तपाईँ आफ्नै घरमा बाइबल पनि गीतको किताब लिएर बस्नुहुन्छ,
your children will also come running to that place.
तपाईँको नानीहरू पनि कुद्दै कुद्दै त्यो ठाउँमा आउँदछ।
Because you yourself, forgive me, I don't want to say you yourself, because we as individuals are not running like David to the house of God.
किनभने हामी आफै चाहिँ आज एउटा व्यक्तिगत रूपमा कुद्दै कुद्दै परमेश्वरको घरमा जानको लागि हामी इच्छुक हुँदैनौँ।
Because we are not showing the desire as David did for the house of God.
आज हामीले चाहिँ दाउदले जुन प्रभुको घरका लागि इच्छा देखाउनुहुन्थ्यो त्यस्तो इच्छा नदेखाएकोमा,
When we are trying to set up the altar of family prayer in our own homes, we are not seeing the same gladness.
जसै हामीले आज पारिवारिक सेवाकाईको त्यो वेदी हाम्रो घरमा खडा गर्छौँ, त्यो आनन्दलाई हामी देखिरहेका छैनौँ।
Our family prayer members are not showing the same gladness that we are displaying in coming to the house of God.
आज हाम्रो आफ्नै परिवारको सदस्यले पनि प्रभुको घरमा आउनुको लागि त्यो आनन्द देखाइरहेका छैनन्।
Oh, the glorious Lord Jesus Christ is seen walking among the seven golden candlesticks.
आज महिमित आज प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो सातवटा समदानहरूको बिचमा आज घुमिरहेका हामी देख्छौँ।
Revelation chapter 1,
प्रकाश 1 अध्याय, प्रकाश 1 अध्याय 12 पद, हामी त्यहाँ के देख्छौँ?
verse 12. What do we see there? Being turned, I saw him saw seven golden candlesticks and the Son of Man in the midst of those golden candlesticks.
अनि मैले पछि फर्केर हेर्दा त्यो सातवटा समदानहरूको बिचमा चाहिँ आज मानिसको पुत्र जस्तो एकजनालाई देखेँ।
And what is he saying in the middle of those golden candlesticks?
अनि यो सातवटा सुनका समदानहरूको बिचमा उहाँले के भनिराख्नु भएको छ?
Verse 17, last portion.
17 पदको अन्तिम भाग।
He laying his hand upon me,
अनि उसले आफ्नो हात ममाथि राखेर
he's telling me, fear not.
उहाँले भन्नुहुन्छ कि तिमी नडराऊ, म प्रथम अनि अन्तिम हुँ।
I am the first and the last. I am he that liveth and was dead, and behold, I am alive forevermore.
हेर, म नै हुँ जो जीवित थिएँ, म मरेका थिएँ, अनि अहिले म सदा सर्वदाको निम्ति जीवित भएको छु।
Amen. And I have the keys of hell and death.
आमेन। अनि हेर, नरक अनि मृत्युका चाबीहरू मसँग छन्।
What comforting words.
कस्तो सान्त्वना दिने शब्दहरू,
What confidence giving words.
कस्तो आज हामीलाई बल दिने शब्दहरू,
What words full of hope for you and for me.
अनि तपाईँले मेरो लागि कस्तो एउटा आशाले भरिएको शब्दहरू।
Where are these words being spoken?
यो शब्दहरू कहाँ बोलिरहेको छ?
In the midst of the seven golden candlesticks.
यो चाहिँ सातवटा सुनको समदानहरूको बिचमा, परमेश्वरको घरमा।
In the house of God. That house of God is none else but your own family, where two or three gathered, there in the midst of them, He is willing to comfort you, remove every fear in your lives.
अनि यो आज त्यो मण्डली चाहिँ जो आज हामी एक वा दुई घरमा भेला हुन्छौँ, त्यहाँनिर पनि यो मण्डली खडा हुनसक्छ। अनि यसले हाम्रो जीवनबाट सबै यो डरहरूलाई निकालिदिन्छ।
Oh, dearly beloved ones, we shall crave for fellowship.
जब हामी चाहिँ एउटा सङ्गतिको चाहना गर्ने हुन्छौँ,
And that craving for fellowship should begin in your own individual families first.
अनि त्यो आज सङ्गति गर्ने चाहना चाहिँ हाम्रो व्यक्तिगत परिवारमा, घरमा चाहिँ पहिला त्यो सृष्टि हुनुपर्छ।
When we gather together as families at His feet,
जब हामी एउटा पारिवारिक रूपमा उहाँको पाउमा हामी भेला हुन्छौँ, सबै डरहरू आज हाम्रो हटेर जान्छ।
our every fear is removed. The Lord Himself will speak to us and say, fear not.
प्रभु आफै बात गर्दै भन्नुहुन्छ, नडराऊ,
Do not be afraid of your children's future.
आज तिमीहरूको नानीहरूको भविष्यलाई लिएर तिमीहरू नडराऊ,
Do not be afraid what will happen to them tomorrow.
भोलि के हुन्छ त्यो सोचेर तिमीहरू नडराऊ।
Though in the middle of this economic crisis,
आज सबै आर्थिक सङ्कटहरूको बिचमा
in the midst of these great wars that are happening,
अहिले जुन महान आज युद्धहरू हुँदैछ,
your fear about your job will be taken away.
तपाईँलाई डर लाग्छ होला, तपाईँको काम पनि अब खोसिन्छ,
Your fear about tomorrow will be taken away.
तपाईँको भोलिको चिन्ता डर चाहिँ आज हटाइन्छ।
Are you living a life of fear?
के तपाईँ एउटा डरले भरेको जीवन जिराख्नु भएको छ?
If you are doing that, begin family prayer today.
यस्तो गर्नुहुँदैछ भने आज नै तपाईँले पारिवारिक सेवा सुरु गर्नुहोस्।
The Lord will remind you that He has the keys of death. He has the keys of life and death in His hands.
आज उहाँले तपाईँले स्मरण गराउनुहुन्छ, उहाँको हातमा चाहिँ त्यो मृत्यु अनि जीवनको चाबीहरू छ।
Is sickness troubling in your home?
के आज त्यो रोगहरूले तपाईँको घरमा यसरी सताइरहेको छ?
Have family prayer.
पारिवारिक सेवकाई गर्नुहोस्।
Lord will speak to you.
प्रभु तपाईँसँग बोल्नुहुन्छ, प्रभुले तपाईँलाई चङ्गाई दिनुहुन्छ।
Lord will heal you. And when you gather together as families,
जब तपाईँ एउटा पारिवारिक रूपमा एक हुनुहुन्छ,
you will glorify Him even in the house of God.
परमेश्वरको घरमा पनि तपाईँले उहाँलाई महिमा दिन सक्नुहुन्छ।
Verse 2, Psalm 122 verse 2.
2 पद, भजन सङ्ग्रह 122 को 2 पद,
Our feet shall stand within thy gates, O Jerusalem.
हे यरूशलेम, हाम्रो पाउहरू तेरा ढोकाहरूभित्र उभिनेछन्।
The Lord Jesus Christ says, when the Son of Man cometh, will he find faith?
प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ के जब मानिसको पुत्र आउँदा उहाँले विश्वास भेटाउनुहुन्छ?
In these dark and difficult days,
अनि यो आज अन्धकार अनि सङ्कष्टपूर्ण समयमा
your children, your family members are being swayed from their faith.
आज हाम्रो आज यसरी नानीहरू, परिवारको सदस्यहरू विश्वासबाट उनीहरू यसरी अलग भइरहेका छन्।
Because according to Ephesians chapter 6 verse 12,
अनि एफिसी 6:12 पद अनुसार
we wrestle not against flesh.
अनि हामी चाहिँ त्यो शरीरको विरुद्धमा कुस्ती लड्दैनौँ,
We are wrestling against great forces of darkness.
अझ हामी चाहिँ त्यो अन्धकारको शक्तिहरूको विरुद्धमा हामी यसरी कुस्ती लडिरहेका छौँ।
Mighty force which want to devour you and to destroy you.
आज ती शक्तिहरू जसले हामीलाई च्यातचुत बनाउन अनि हामीलाई लिनु खोज्दछ,
How can you protect your children?
कसरी तपाईँले आफ्नो नानीलाई सुरक्षा दिनु सक्नुहुन्छ?
How can you watch over them?
कसरी उनीहरूलाई तपाईँले हेरचाह गर्नु सक्नुहुन्छ?
How can you Ensure that they are safe and standing in the faith?
अनि कसरी तपाईँले यो सुनिश्चित गर्न सक्नुहुन्छ उनीहरू आज सुरक्षित छन् अनि विश्वासमा उभिरहेका छन्?
Our feet, when they stand together in Jerusalem,
जसै हाम्रो पाउहरू चाहिँ यरूशलेममा एकसाथ खडा हुन्छन्।
हाम्रो पाँव, अकेला का पाँव नहीं, हाम्रो पाँव मतलब परिवार का पाँव, सब मिलके एकत्रित खड़े रहना चाहिए।
अनि एक्लैको आज त्यो पाउ होइन, तर हाम्रो पाउ सबै चाहिँ त्यो मिलेर चाहिँ आज एकसाथ यरूशलेममा हुनुपर्छ।
The altar of the family prayer brings us together around His word.
अनि यो पारिवारिक सेवकाईको वेदीले चाहिँ आज हामीलाई उहाँको आज यो वचनको आज वरिपरि ल्याउँदछ।
Oh, in the day of the Lord Jesus Christ, according to Ephesians chapter 6 verse 14, it allows us to stand.
अनि आज एफिसी 6:14 पद अनुसार चाहिँ प्रभु येशू ख्रीष्टको समयमा दिनमा चाहिँ हामीलाई उभिनुमा सहायता गर्छ।
Jerusalem is nothing else but that mini church which is your house.
अनि यरूशलेम चाहिँ केही होइन, यो चाहिँ आज त्यो सानो मण्डलीको नक्सा हो जो हाम्रो घरमा छ।
And this mini, mini churches, when they come together in Jabbok,
जब यो सानो सानो मण्डलीहरू मिसेर यसरी जाबोकमा आउँछ,
we see the house of God, a glimpse of the house of God.
हामीले परमेश्वरको घरलाई अथवा परमेश्वरको घरको त्यो एउटा सानो झलकलाई देख्दछौँ।
Still it is only a glimpse, a very tiny glimpse.
अनि यो चाहिँ एउटा सानो त्यो झलक मात्रै हो।
Let us stand together
अनि आज हामी एकसाथ उभियौँ परमेश्वरको वचनको वरिपरि,
around His word, around the altar of family prayer.
अनि पारिवारिक सेवकको वेदीको वरिपरि।
How is Jerusalem?
यरूशलेम कस्तो छ?
Verse 3, Jerusalem is builded as a city that is compact together.
3 पद। अनि यो यरूशलेम चाहिँ यस्तो पारा बनेको छ, यो चाहिँ एकसाथ टम्म मिलेको अवस्थामा।
One servant of God describes Jerusalem as a pomegranate.
आज एकजना प्रभुको दासले चाहिँ यरूशलेमलाई चाहिँ दारिमको रूपमा वर्णन गरेको छ।
And I was amazed at that picture which was brought in front of me.
अनि त्यो नक्सा जो मेरो अगाडि ल्यायो त्यसलाई देखेर म छक्कै परेँ।
आपने दालिम को कभी खोला?
तपाईँले के दारिमलाई कहिले खोल्नु भएको छ?
कितना सुंदर एक एक दाना दिखाई देता है उसमें,
त्यसको भित्र भएको दानाहरू चाहिँ कसरी टम्म मिलेर एकदम सुन्दर देखा पर्छ।
और एक दाना दूसरे दाने से एकदम लिपटे रहता है।
अनि त्यो आज त्यो दारिमको दानाहरू चाहिँ एकअर्कासँग यस्तो टालिएर बसेको हुन्छ।
हर दाना आड़ा तिरछा होता है, सीधा नहीं होता है, गोल आकार का नहीं होता है, राइट? हर दाना अलग अलग शेप में रहता है।
अनि सबै त्यो दानाहरू चाहिँ गोलो हुँदैन, त्यो चाहिँ विभिन्न प्रकारको आकार लिएर बसेको हुन्छ।
पर एक दाना जब दूसरे दाने से चिपक कर रहता है,
जब एउटा दाना अर्को दानासँग यसरी टाँसिएर बस्दछ,
दोनों के बीच में इतना भी हवा का झोंका नहीं हो सकता है।
त्यहाँ बिचमा चाहिँ आज यसरी हावा छिर्ने सानो पनि त्यहाँनिर छेद हुँदैन।
Beautiful in that unity, in that coming together.
अनि त्यो आज यसरी एकतामा आउँदाखेरि चाहिँ त्यहाँ बडो असल सुन्दरता हामी देख्न सक्छौँ,
Oh, cleaving to one another.
एकअर्कासँग टम्म टाँसिएर बसेको।
Beautiful inhabitation.
आज त्यो आज सुन्दर निवास स्थान हामी भन्न सक्छौँ।
If even a little air gets in between these two grains of the pomegranate,
अनि त्यो दारिमको दानाहरूको बिचमा सानो पनि हावा त्यहाँबाट छिर्यो भने,
like the prince of the power of air gets in between two believers,
जसै त्यो अन्धकारका आज त्यो शासकहरू चाहिँ दुईटा विश्वासीको बिचबाट भएर छिरेर जान्छन्, त्यो दारिमको के हुन्छ त्यति Bela?
what happens to the pomegranate? The pomegranate starts rotting.
अब त्यो दारिम चाहिँ कुहिनु थाल्छ।
Oh, we have to pray for the unity in the house of God.
आज हामीले चाहिँ परमेश्वरको घरमा त्यो एकताका लागि प्रार्थना गर्नुपर्छ,
We have to love one another completely, unconditionally, like in a family.
एकअर्कालाई हामीले प्रेम गर्नुपर्छ। अनि आज पूर्ण प्रकारले कुनै शर्त बिना, परिवारमा जस्तो
A mother loves her children irrespective of their terrible condition.
आज एउटा आमाले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ उनीहरूको जस्तै आज दयनीय अवस्था भए तापनि प्रेम गर्छ।
The family stays together because of that love that is displayed irrespective of the brokenness of each and every member.
आज परिवारमा चाहिँ त्यो प्रेम चाहिँ त्यति बेला मात्रै बस्छ, एकअर्काको टुटेको अवस्थामा पनि एकअर्कालाई सधैँ जब हामी प्रेममा रहन्छौँ,
When love abounds, unity abounds.
जब त्यहाँनिर प्रेम रहन्छ एकता पनि रहन्छ।
And when unity abounds, the blessing of the Lord is upon that place.
जब त्यो एकता बढ्दै जान्छ अनि आज परमेश्वरको आशिष चाहिँ त्यो जग्गामा हुँदछ।
Oh, behold how good and pleasant it is for brethren to dwell together in unity. Psalm 133 verse 1.
भजन 133 को 1 पद हेर, दाजुभाइहरू एकसाथमा आज बसेर बस्नु चाहिँ कति असल र कति मनोहर कुरो हो।
Precious ointment is being poured out upon the head there.
आज उनीहरूको शिरमा चाहिँ त्यो बहुमूल्य तेल आज खनाइरहेको छ।
And it is flowing even until the end of the garment of Aaron.
अनि यो चाहिँ हारुनको वस्त्रको किनारमा पुगिरहेको छ।
The dew of Hermon is being poured out upon that place.
अनि हर्मनको शीत चाहिँ त्यो जग्गामा खसिरहेको छ।
Oh, there is blessing forevermore.
त्यहाँ चाहिँ सधैँभरिको लागि त्यो आशिष छ।
The altar of the family prayer brings the members of the family together.
आज पारिवारिक सेवकाईको वेदीले चाहिँ परिवारको सदस्यहरूलाई चाहिँ एकसाथ ल्याउँदछ।
In spite of the brokenness and failures of each of the family members,
आज परिवारको एक एकजनाको त्यो आज टुटेको आज असफलताहरूको कारणको बिच पनि
when we come together around the Word of God,
जसै हामी प्रभुको वचनको वरिपरि आउँदछौँ,
when we come together on our knees in prayer at the feet of the Lord,
जब हामी प्रार्थनामा हाम्रो घुँडाहरूमा प्रभुको हामी आउँदछौँ,
the Lord will unite our hearts together.
प्रभुले नै हाम्रो हृदयलाई एक गराउनुहुन्छ।
Today, if families are being broken,
आजको दिनमा परिवारहरू टुटिरहेको छ भने,
if young couples are divorcing one another,
आज जवान दाम्पत्यहरू चाहिँ यसरी छुट्टा नाम गरिरहेका छन् भने,
they are not living according to the vow that they vowed at their marriage.
आज उनीहरूले विवाहको दिनमा जो आज यसरी बाचा गरेका थिए, आज त्यसको लगाउमा उनीहरू बाँचिरहेका छन्, यसको कारण हो।
What did they vow at their marriages?
अनि त्यो विवाहमा उनीहरूले के यसरी बाचा बाँधेका थिए?
Oh, we will begin our day upon our knees with the Word of God.
आज उनीहरूले यही भाकल गरेका थिए कि हाम्रो दिनलाई चाहिँ परमेश्वरको चरणमा आएर हामीले प्रार्थनाद्वारा सुरु गर्छौँ।
We will end our days upon our knees with the Word of God and in prayer.
आज हाम्रो दिनलाई पनि आज घोडामा आएर प्रार्थनासहित हाम्रो दिनलाई हामी टुङ्गाउँदछौँ।
How many of you are married here?
कतिजना यहाँ तपाईँहरू विवाहित हुनुहुन्छ?
Do you remember this vow that you took when you were married?
जब तपाईँले विवाह गर्नुभयो, यो भाकल जो तपाईँले गर्नुभएको थियो, के तपाईँलाई यसको याद छ?
You did say that you will love each one another till death do us part.
अनि तपाईँले त्यसलाई भन्नुभएको थियो, जबसम्म मृत्युले हामीलाई अलग गराउँदैन त्यति बेलासम्म हामी एकअर्कालाई प्रेम गर्छौँ।
But how can we love one another in our weaknesses and our frailties?
अनि कसरी चाहिँ हाम्रो आज कमजोरताहरूमा, हाम्रो दुर्बलताहरूमा एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ?
In spite of our weaknesses and shortcomings,
आज हाम्रो कमजोरी अनि हाम्रो आज भुलचुकको बिचमा पनि
a family member can love another family member only when he or she looks at the Lord Jesus Christ.
एउटा परिवारको सदस्यले अर्को सदस्यलाई त्यति बेला मात्रै प्रेम गर्न सक्छ जब उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्दछ।
We learn this characteristic of love only from the Lord Jesus Christ.
आज यो प्रेमको चरित्रलाई चाहिँ हामी प्रभु येशू ख्रीष्टको बाट मात्रै सिक्न सक्छौँ।
We did not know love at all.
आज हामीलाई चाहिँ प्रेमको बारेमा केही थाहा छैन।
Because He loved us and poured His love into our lives,
उहाँले हामीलाई प्रेम गर्नुभयो, आज हाम्रो जीवनमा उहाँको प्रेमलाई खनाउनु भयो।
we know love.
अब हामीलाई प्रेमको बारेमा थाहा छ।
And we need to be reminded and continue to grow in that love.
आज हामीलाई चाहिँ यो प्रेमको बारेमा स्मरण दिलाउँदै यसमा बढ्नको लागि हामीलाई याद दिलाउनु पर्दछ।
Re-establish the altar of the family prayer in your life and my life.
मेरो जीवनमा, तपाईँको जीवनमा यो पारिवारिक सेवाको वेदीलाई पुनर्स्थापन गराउनु पर्छ।
And as we look ahead, what is happening in verse 4?
अब हामी अघि बढ्दा 4 पदमा यहाँ के हुँदैछ?
We see the testimony of Israel there.
यहाँ हामी इजरायलको त्यो साक्षीलाई देख्दछौँ।
What is the testimony of Israel?
इजरायलको साक्षी के हो?
It is the word of God.
परमेश्वरको वचन हो।
It is the covenant of the word of the Lord.
यो चाहिँ प्रभुको वाचा हो।
If you see the ark there, in the ark the tablets of stone are there.
तपाईँले यहाँनिर त्यो सन्दुकलाई हेर्नुभयो भने त्यो आज सन्दुकभित्र चाहिँ त्यो आज साक्षी पाटीहरू राखिएको छ।
Reminds of the covenant of the Lord.
यसले चाहिँ प्रभुको वाचालाई सम्झना दिलाउँदछ।
Oh, dearly beloved ones, when we gather around His word,
जब हामी उहाँको वचनमा यसरी भेला हुन्छौँ प्रिय हो,
oh, when we depend upon the word to guide our family lives,
जसै हाम्रो पारिवारिक जीवनलाई यसरी अगुवाई गर्नुको लागि परमेश्वरको वचनमा हामी भर पर्छौँ,
oh, sin is kept away.
त्यो पाप चाहिँ अब त्यहाँनिर अलग गराइन्दछ।
In our brokenness, we are being revived.
अब हाम्रो टुटेको अवस्थामा हामीलाई पुनर् त्यहाँनिर निर्माण गरिन्दछ।
Our decisions in the family will be taken in the light of the word of God.
आज हाम्रो निर्णयहरू आज हाम्रो परिवारको लगाउमा परमेश्वरको वचनको ज्योतिमा लिइन्दछ।
Because the psalmist says, "Thy word have I hid in my heart that I might not sin against thee."
यसै कारण भजनकारले भन्छ, तपाईँको हृदयलाई, तपाईँको वचनलाई मेरो हृदयमा लुकाएर राखेको छु ताकि तपाईँको विरोधमा मैले पाप नगरौँ।
The way of lying is removed from our lives because we keep the word of God in our lives.
अझ हाम्रोबाट त्यो झुट चाहिँ हटेर जान्छ, किनभने परमेश्वरको वचनलाई हाम्रो जीवनमा हामीले राखेका छौँ।
According to verse 25, Psalm 119 verse 25,
अनि भजन सङ्ग्रह 119 को 25 पद अनुसार
when our souls are cleaving unto the dust, it is the word of God which quickens us.
जब हाम्रो प्राण चाहिँ धुलोमा टाँसिन्दछ, तपाईँको वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्।
There are many times in our personal lives, in our family lives, where our souls are cast into the dust.
हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा यस्तो समय आउँछ जब हाम्रो प्राण चाहिँ धुलोमा टाँसिन्दछ।
Nobody else can revive us, lift us up.
त्यहाँबाट कसैले पनि हामीलाई पुनर्स्थापना गर्नु सक्दैन, उठाउनु सक्दैन।
When we gather together as a family around the Word of God,
जसै हामी परमेश्वरको वचनमा एउटा पारिवारिक रूपमा एक भएर भेला हुन्छौँ,
in our most brokenness, in our most dust-like situation, it is the Word which lifts us up.
तर आज हामी त्यो धुलो जस्तो अवस्थाबाट पनि, हाम्रो टुटेको अवस्थाबाट पनि परमेश्वरको वचनले हामीलाई पुनर्जीवित पार्दछ।
At all costs, give priority to the Word of God in your family prayer.
आज सबै आज दाम चुकाएर पनि आज पारिवारिक सेवकाईमा प्रभुको वचनलाई तपाईँले महत्त्व दिनुहोस्।
In our own family prayer,
आज हाम्रो आफ्नै पारिवारिक यो सेवामा जब हामीले कुनै अध्यायले एकसाथ पढ्छौँ, म त्यति बेला त्यहाँ प्रचारक हुँदिनँ।
when we read a chapter together, I am not the preacher. The four members of the family share whatever the Lord speaks unto us.
आज मेरो परिवारमा 4जना सदस्यहरू छन्, उहाँहरूले चाहिँ त्यो परमेश्वरको वचनबाट के बुझ्यो त्यो भन्नुहुन्छ।
Even my daughters will tell what the Lord has spoken to them from the chapter that we have read today.
मेरो छोरीहरूले पनि त्यो दिन जुन अध्याय हामी पढ्छौँ त्यहाँबाट के बुझ्यो उनीहरूले भन्दछ।
Many a times I've learned many great truths from my little children's mouths.
अझ धेरैपल्ट मैले ठुल्ठुलो सत्यताहरू मेरो छोरीहरूको मुखबाट सिकेको छु।
Oh, in the company of this little house of God, we learn very many deep truths and we are revived and strengthened for the journey in this world.
जसै हामी प्रभुको घरमा यसरी एकसाथ रहन्छौँ, धेरै धेरै महान शिक्षाहरू सिक्दै आज यो संसारको यात्रामा हामी अघि बढ्न सक्छौँ।
And as verse 105 says,
भजन सङ्ग्रह 105 जो भन्दछ,
Thy word is a lamp unto my feet and a light unto my path.
तपाईँको वचन चाहिँ मेरो पाउको निम्ति बत्ती अनि मेरो बाटोको निम्ति ज्योति हो।
When we come together to the testimony of the word of God,
जब हामी प्रभुको वचनको साक्षीको रूपमा हामी एकसाथ आउँदछौँ,
decisions in our family can be taken in the light of the word of God.
हाम्रो घरको निर्णयहरू परमेश्वरको वचनको ज्योतिको आधारमा हामी लिन सक्छौँ।
Verse 5, we see thrones of judgment in the house of David, which is Psalm 122 verse 5.
5 पद, आज भजन सङ्ग्रह 122 अध्यायको 5 पदमा आज उहाँको आज त्यो न्याय आसनहरू चाहिँ परमेश्वरको घरमा बसालिएको हामी पाउँदछौँ।
What do thrones signify?
अनि यो अझ न्याय आसनले चाहिँ के देखाउँदछ?
Rule, ruling is signified by the throne.
त्यो शासन गर्ने कुरोलाई चाहिँ यो अझ न्याय आसनले देखाउँदछ।
If there is no family prayer,
त्यहाँ कुनै पारिवारिक सेवका छैन भने तपाईँको घरमा कुनै शासन भन्ने कुरो पनि हुँदैन,
there is no rule in your house. Every rule is broken.
सबै शासनहरू तोडिन्दछ।
Oh, everybody will do as they please.
अनि आज सबैजनाले आफू आफूलाई जस्तो मनपर्छ त्यस्तै गर्छ।
When somebody comes in, when somebody goes out, what somebody wants to eat, what somebody wants to see, no rule at all.
अनि कति बेला कसलाई आउनु मनपर्छ जानुपर्छ, कसलाई कति बेला के गर्नुपर्छ के खानु मनपर्छ त्यही गर्छ, कसैले त्यहाँ शासन गर्दैन।
Is your home, my home like that today?
के तपाईँ अनि मेरो घर चाहिँ आजको दिनमा यस्तो भएको छ?
If it is so, if it is like that, then there is the lack of family prayer in our lives.
यस्तो हो भने अनि त्यहाँ चाहिँ हाम्रो घरमा चाहिँ पारिवारिक सेवकाईको त्यहाँनिर आज यसरी कम भएको हामी पाउँछौँ।
The same throne also teaches us to do justice and judgment.
त्यही आज यो न्याय आसनले चाहिँ त्यहाँ हामीलाई यसरी त्यो शासन गर्नको लागि अनि न्याय गर्नको लागि पनि सिकाउँछ।
In the midst of this wicked generation,
आज यो भ्रष्ट पुस्ताको बिचमा
when there is no justice at all,
त्यहाँ कुनै यस्तो आज त्यहाँ न्याय भन्ने कुरो छैन।
the Lord has kept you and me and our families as people will reflect the justice of God.
आज तपाईँ नि मलाई चाहिँ पारिवारिक रूपमा परमेश्वरको न्यायलाई त्यहाँनिर देखाउनको लागि उहाँले राख्नु भएको छ।
The way we deal with our servants, the way we deal with our neighbors, the way we deal with anybody in our society should show forth the Lord.
अनि जसरी हामीले हाम्रो आज नोकरहरूसँग, समाजमा भएको मानिसहरूसँग यसरी हामीले बर्ताव गर्छौँ, त्यसले चाहिँ प्रभु येशू ख्रीष्टलाई झल्काउनु पर्दछ।
How can we reflect the Lord Jesus Christ without knowing Him?
आज उहाँलाई नजानिकन कसरी हामीले प्रभु येशू ख्रीष्टलाई झल्काउन सक्छौँ?
Unless until we come together in the family prayer,
जबसम्म हामी पारिवारिक सेवकामा एकसाथ आउँदैनौँ,
unless until we get a glimpse of the Lord Jesus Christ,
जबसम्म हामीले प्रभु येशू ख्रीष्टको एउटा झलक पाउँदैनौँ,
you and I will not be able to show forth the Lord Jesus Christ in this generation.
अनि यो पुस्तामा चाहिँ प्रभु येशू ख्रीष्टलाई तपाईँ नि मैले यसरी झल्काउन सक्दैनौँ।
And our children will not be able to show forth the Lord Jesus Christ.
अनि हाम्रो नानीहरूले पनि प्रभु येशू ख्रीष्टलाई झल्काउन सक्दैनन्।
Oh, we may rule like the children of David even in this wicked generation.
आज हामीले चाहिँ यो भ्रष्ट पुस्ताको बिचमा पनि दाउद जस्तो हामी शासन गर्न सक्छौँ।
And it is our desire of verse 6, Psalm 122 verse 6.
अनि भजन सङ्ग्रह 122 को 6 पद अनुसार यो हाम्रो चाहना पनि हो।
We have to pray for the peace of Jerusalem.
हामीले चाहिँ यरूशलेमको शान्तिको लागि प्रार्थना गर्नुपर्छ।
This Jerusalem is not the city of Jerusalem as we know it.
यो यरूशलेम भनेको चाहिँ त्यो यरूशलेमको सहर होइन।
It is the redeemed people of the Lord.
यो चाहिँ आज परमेश्वरको छुटकारा पाएका मानिसहरू, परमेश्वरको जनहरूको रूपमा
As people of God, we should not keep praying for my children's promotion, for their education alone.
आज मेरो नानीहरूको पदोन्नतिको लागि, मेरो नानीहरूको शिक्षाको लागि मात्रै प्रार्थना गर्नु होइन।
We should pray for the needs and the necessities of our fellow brethren, of our fellow sisters in the house of God.
आज हामीले चाहिँ हाम्रो सङ्गी, आज भाइ बहिनीको लागि, सङ्गी विश्वासीको लागि पनि उहाँको खाँचोको लागि प्रार्थना गर्नुपर्छ।
When we cry out in the Lord's presence with great agony for their benefit,
जब हामी चाहिँ उहाँको आज फाइदाको लागि चाहिँ प्रभुको साथमा आएर आज ठुलो वेदनाका साथमा प्रार्थना गर्छौँ, हाम्रो उन्नति हुन्छ।
we shall prosper. For they shall prosper that love Jerusalem.
आज जसले आज यरूशलेमलाई प्रेम गर्छ उनीहरूको उन्नति हुन्छ।
If there is lack of prosperity in your lives,
तपाईँको जीवनमा उन्नतिको कुनै कमी छ भने
it is because you are praying for your own prosperity.
तपाईँले चाहिँ खालि आफ्नो उन्नतिको लागि मात्रै प्रार्थना गर्नुहुँदैछ।
But if in your family prayers, in your individual prayers, if you turn the prayer for the benefit of others,
तर तपाईँको पारिवारिक सेवकामा चाहिँ अरूको फाइदाको लागि तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको उन्नति हुन्छ।
you shall prosper. Peace be within thy walls.
तपाईँको घरमा चाहिँ त्यहाँनिर शान्ति आउँछ।
Prosperity will be within thy palaces.
तपाईँको भवनहरूमा चाहिँ त्यहाँनिर त्यो उन्नतिहरू आउँछ।
Why?
किन?
Because we seek the good of thy brother, my brethren.
किनभने म चाहिँ मेरो भाइहरूको त्यहाँनिर म भलाइ चाहँदछु।
I will seek peace for my companions' sakes.
आज मेरो साथीहरूको लागि चाहिँ म त्यो शान्ति चाहना गर्छु।
Oh, we should have a great love for the people of God.
आज परमेश्वरको लोकहरूको सन्दर्भमा आज हाम्रो लागि ठुलो प्रेम हुनुपर्छ।
We should seek their good.
उनीहरूको भलाइलाई हामीले खोज्नुपर्छ।
We should strive for their good.
आज उनीहरूको भलाइको लागि हामी सङ्घर्ष गरिरहनुपर्छ।
The book of James,
आज याकुबको पत्री
chapter 4,
4 अध्याय 17 पद।
verse 17. Therefore to him that knoweth to do good and doeth it not, to him it is a sin.
यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन त्यसका निम्ति यो पाप हो।
You know what to do good, how to do good.
तपाईँलाई कसरी भलाइ गर्नुपर्छ थाहा छ।
More than doing it physically, with utmost sincerity you have to pray for your fellow brethren and for your companions in the house of God.
शारीरिक रूपमा गर्नुभन्दा बेसी बडो इमान्दारिताको साथमा तपाईँले आफ्नो सङ्गी विश्वासीको लागि परमेश्वरको घरमा प्रार्थना गर्नुपर्छ।
And not just stay with praying, and you should step out to do good for them.
आज प्रार्थना मात्रै गर्नु होइन, आज उनीहरूको भलाइ गर्नको लागि पनि तपाईँ यसरी अघि बढ्नुपर्छ।
Emulating the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टलाई अनुकरण गर्दै उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले आफै आफूलाई हाम्रो लागि दिनुभयो हाम्रो भलाइको लागि।
He loved us and He gave Himself for us, for the good of our lives. Suffered the cruel cross,
उहाँले त्यो क्रुसको आज त्यो दुःखलाई भोग्नुभयो।
left His heavenly glory to take on the form of a servant in the midst of you and for me.
अनि तपाईँहरू मेरो बिचमा चाहिँ त्यो महान महिमालाई चाहिँ एउटा दासको रूपमा धारण गर्नुभयो।
You and I also have to serve our brethren and our companions in the house of God.
परमेश्वरको घरमा पनि हाम्रो भाइहरूको, हाम्रो सँगै विश्वासीको सेवा जो हामीले गर्नुपर्छ, हामीले गरेनौँ भने हामी चाहिँ परमेश्वरको विरुद्धमा पाप गरिरहेको हुन्छौँ।
If we don't do it, we are sinning against God. May the Lord help us to apply these learnings in our lives.
यो शिक्षाहरू हाम्रो जीवनमा लागू गराउनको लागि परमेश्वरले हामीलाई सहायता गरेका हुन्।
Not just individually, but as families of God.
आज व्यक्तिगत रूपमा मात्रै होइन, अनि आज परमेश्वरको परिवारको रूपमा प्रभुले यो वचनमा आशिष दिनुभएको होस्।
May the Lord bless this word.
प्रार्थना।